ॐ
पूर्णमदः पूर्णमिदम्।
पूर्णमदः पूर्णमिदम्।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने। म निदाउँछु तर उता जागिरहन्छ रात दिन, सुख होस् या दुःखमा मेरो साथी बन्छ हर क्षण। बोलिरहे सन्नाटाको घुम्टो उडाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ। प्रेम बन्छ विरहको ताप बन्छ कहिले, सब घाउ निको पार्ने मलहम बन्छ कहिले, हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ। अशान्तिमा शान्त हुन्छ शान्ति हुँदा ऊ बोल्छ, निस्तरङ्ग सकमन्नताको रहस्य आफै खोल्छ। अनुहारमा ओजपूर्ण कान्ति आभा भर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने। हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने।
हरि ओम। को होला त्यो हृदयमा मधुर छर्ने? याद गरौँ त, साथ हुँदाखेरि पनि कहिल्यै छुटिँदैन जस्तो लाग्ने, अनि ऊ नहुँदाखेरि चाहिँ अब हाम्रो अवस्था के होला, त्यो को होला त्यस्तो हाम्रो चाहिँ साथी, हामी निदाएको बेलामा पनि ऊ चाहिँ चलिरहन्छ। याद गरौँ त, त्यो श्वास जुन प्राणवायु, अब त्यसको हामी याद गर्दै गर्दै अब अरू कुरा सबै छोडिदिउँ आज है। अहिले अब यो 1.5 घन्टाको लागि अब हाम्रो चाहिँ त्यही साथी जो हामी निधाएको बेलामा पनि ऊ चाहिँ चलिरहन्छ, जसले चाहिँ हाम्रो यो मुटुको चाहिँ यो धड्कन चाहिँ चलाइरहन्छ, त्यही श्वासको अब याद गर्दै गर्दै अब हामी आफूलाई सजिलो गरेर राखौँ त। अब मेरुदण्डलाई सिधा बनाऊ, सिधा सजिलो हुन्छ। ढाड, गर्दन, छाती, हाम्रो शिरलाई सिधा राख्नु, सिधा यसरी। अनि हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब 3 पटक लामो र गहिरो श्वास लिउँ। 3 पटक लामो र गहिरो श्वास। यही श्वास हामी निदाएको बेला पनि हामीलाई चलाइरहने, त्यो हाम्रो धुकधुकी, त्यो हाम्रो प्राण। याद गर्ने त, पुरै लिउँ, लामो र गहिरो बनाऊ। फेरि एकपटक लामो र गहिरो बनाऊ र यो गहिरो श्वास सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
एकछिन याद गरौँ, एकछिन हाम्रो वरिपरि गुन्जिरहेको त्यो ध्वनिको याद गरौँ। र बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र मेरुदण्ड सिधै होस् है, यसरी नकुप्रिने, सिधै होस्, शिर मात्रै थोरै झुकाउने। अत्यन्तै प्रेम, श्रद्धा, भक्ति, त्यति मात्र होइन, पुरै समर्पण, पुरै चाहिँ सरेन्डर, पुरै समर्पण भावका चाहिँ साथ हामी आफ्नै प्राण शक्तिलाई स्मरण गरौँ। ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गिताम नमाम्यहम्। यसपछि ओमकार स्वरूपको वन्दना गर्छौँ र हरिगुरु मन्त्रको उच्चारण गर्न जानेछौँ। सबैले फेरि पनि एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन नमन गरौँ। अत्यन्तै अहोभाव, कृतज्ञता भाव, श्रद्धा व्यक्त गरौँ। बिस्तारै माथि उठौँ। हरि ओम। उपस्थित सम्पूर्ण मेरा प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। आज शनिबार भएकोले होला मित्रहरू अलि ढिलो ढिलो आउँदै हुनुहुन्छ। अहिलेसम्म जम्मा हामी 23वटा डिभाइसमा मात्रै चाहिँ उपस्थित भएका चाहिँ छौँ र सबैजना सबै चिर परिचित मित्रहरू नै हुनुहुन्छ। अघि अलि भिडियो कम खोल्नु भएकोले, पछि खोल्नु भएकोले यहाँहरूलाई मैले स्पटलाइट गर्न चाहिँ सकिनँ है। मलाई यहाँ के अटो सेटिङ, के अडियो सेटिङ भन्ने आएछ। ल, अब अघि हाम्रो चाहिँ सबैभन्दा पहिला हाम्रो भिडियो खोल्नु हुने मित्र हाम्रो चाहिँ तारा नेपालजी होइन, सबैले चिन्नुहुन्छ कि चिन्नुहुन्न? ल चिन्नुहुन्छ है। त्यसपछि को आउनु भएको थियो हाम्रो? विष्णुजी को बासनाजी आउनु भएको थियो। ल बासनाजी है, ल हेर्नु त। त्यसपछि हाम्रो कल्याण मित्रले भिडियो खोल्नु भएको थियो, ल हेर्नु त, दण्डपानी अधिकारीजी हो। अनि त्यसपछि हाम्रो सुषमाजी उहाँहरू, बाँकी अरू मित्रहरू पछि आइपुग्नु भयो है, जस्तो अब विष्णुजी आउनुभयो है, हाम्रो चाहिँ सचित मिनाजी आइपुग्नु भएको छ। त्यस्तै अरू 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 मित्रहरूलाई भिडियो खोल्ने मित्रहरू हेर्नु, ल चम्पाजी पनि आइपुग्नु भएको छ, कृपा पौडेलजी, ल उहाँ ठिक छ। अनि हाम्रो गोकुल, ल हाम्रो कल्याण मित्र धेरै पछि आज फेरि आइपुग्नु भएको छ, ल यहाँलाई पनि स्वागत छ। ल अब हाम्रो ओम कुमारी दिदी हो, ल ओम कुमारी दिदी हो। ल बाँकी अरू हाम्रो इन्दिराजीले एकछिन खोल्नु भएको थियो, उहाँले फुट्ट बन्द गरिहाल्नुभयो। उहाँले आफ्नो ड्रेस चाहिँ अब त्यो म्याक्सी लाएर आउनु भएकोले उहाँलाई अप्ठ्यारो लागेर बन्द गरिहाल्नुभयो। अर्कोचोटिदेखि हामी जस्तै चटक्क परेर आउनु होला ल। त्यस्तै अब हाम्रो कविताजी सबैभन्दा पहिला नै आइसक्नु भएको छ, तर अहिलेसम्म भिडियो खोल्नु भएको छैन है। रञ्जनाजी आउनु भएको छ, मेनुका पौडेलजी सधैँ आउनुहुन्छ, सधैँ आउनुहुन्छ, तर कहिल्यै भिडियो खोल्नुहुन्न है उहाँले, कहिले कहिले भिडियो। विकासजी कहिले काहीँ खोल्नुहुन्छ, निशाजीले प्राय खोल्नुहुन्न है। अब पुष्पा हाम्रो कल्याण मित्र भइहाल्नु भयो। त्यस्तै हाम्रो चाहिँ सामसुङ भनेको रमा गद्दारजीको हो उहाँको है, उहाँ रमा गद्दारजी हो। उहाँले अब त्यो भिडियो अब त्यो नाम चेन्ज गर्नु किन नसक्नु भएको हो त्यो याद गर्नु होला है। ल जमुना पाण्डेजी पनि आइपुग्नु भएको छ ल अहिले है त, ल भिडियो खोल्नु भएको छ। ल यहाँहरू जो जो भिडियो खोल्नुहुने नखोल्नुहुने मित्रहरू सबैजनालाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो हाम्रो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। र यहाँ मलाई मेसेज आएको चाहिँ छ है त। ल, हाम्रो जमुनाजीले हरिओम भनिसक्नु भएको रहेछ लेखेर। ल ठिक छ, हामीले पनि भनिसकिहाल्यौँ। ल है त। अब सजिलो गरेर है त, अब सजिलो गरेर अब हामी 23 जना चाहिँ छौँ, आरामसँग मजाले अब हामी हाम्रो चाहिँ साधनामा अगाडि बढ्नेछौँ। र आज हामी 2082 साल कति 82 सालको चैत महिनाको आज चाहिँ 14 गते होइन, 14 गते आज चाहिँ शनिबारको दिन। ल, अनि 1146 चौलाथो दशमी तिथि। दशमी भन्नाले हिजो अब रामनवमी हामीलाई थाहा छँदैछ है। त्यसपछि अङ्ग्रेजी तारिक मार्च 28 2026। र आज अत्यन्तै एउटा उल्लास उत्साहपूर्ण चाहिँ दिनमा हामी चाहिँ उपस्थित भएको चाहिँ छौँ। त्यो के अर्थमा भने हिजो हामीले रामनवमी एकदम धुमधामका चाहिँ साथ अब हामीले त्यो पर्व हामीले मनायौँ। विभिन्न हिसाबले हामीले चाहिँ विभिन्न कतिले व्रत लियौँ होला, कतिले त्यो खालको एउटा आफूलाई चाहिँ राम प्राप्त गर्नको निम्ति त्यो अनुभव गर्नको निम्ति हामीले कतिले आफूले स्तुति गऱ्यौँ होला होइन। र सँगसँगै अब हाम्रो चाहिँ यो मुलुकमा अपूर्व रूपमा अहिलेसम्म त्यस्तो कुनै घटना भएको थिएन, जबकि यो मुलुकमा जनताहरूले चाहिँ चुनेको प्रधानमन्त्रीहरू 43औं प्रधानमन्त्रीको हिजो चाहिँ शपथ ग्रहण हुँदाखेरि अत्यन्तै उत्साहका चाहिँ साथ नयाँ युगको चाहिँ एउटा उद्घोषको चाहिँ साथ चाहिँ हिजो चाहिँ एउटा वैदिक सनातन एउटा धर्मको चाहिँ समेत पनि एउटा अनुसरण गरेर अहिलेसम्म कतिवटा त्यस्ता चुनावहरू भए, कतिवटा प्रधानमन्त्रीहरू आए, यस्तो खालको चाहिँ कहिले पनि भएको थिएन। हिजो त्यति उत्साह र उल्लासका चाहिँ साथ यो मुलुकमा अहिले हामीले चाहिँ अब नयाँ सरकार पाएको चाहिँ छौँ र त्यसले खालको हामीमा एक खालको उत्साह चाहिँ सबैमा चाहिँ जगाएको चाहिँ छ र यो जागोस्, यो नमरोस् भन्ने हामी चाहिँ शुभकामना व्यक्त गरौँ। र सँगसँगै हिजोको रामनवमीको पर्वले जुन खालको हामीमा यो खालको उत्साह आएको चाहिँ छ, यो पनि हामीसँग अझै पनि एउटा आफूलाई चाहिँ राम त्यो प्राप्त गर्नको निम्ति त्यो बाटोमा हामीलाई सधैँ सधैँ अग्रसर हुनको निम्ति र त्यो उहाँको कृपा, उहाँको चाहिँ त्यो ऊर्जा हामीलाई मिलिरहोस्, यो कामना गरौँ। र सँगसँगै आज मार्चको यो अब अन्तिम शनिबार, आज यो मार्चको अन्तिम शनिबार चाहिँ के हुन्छ भने यो विशेष रूपमा हाम्रो काठमाडौँका जुन जो आदिवासी जुन जनताहरू हुनुहुन्छ, जसलाई हामी नेवार समुदाय भनेर बुझ्छौँ र कतिले यसलाई नजान्दाखेरि यो जात भनेर बुझिन्छ। जात नेवार भनेको जात होइन, त्यो चाहिँ एउटा सिँगै राष्ट्र हो जसको चाहिँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै संस्कार छ, आफ्नै चाहिँ संस्कृति चाहिँ छ, आफ्नै पहिचान छ। त्यति मात्रै होइन, यो मुलुकको अत्यन्तै अमूल्य चाहिँ त्यो एउटा संस्कार, परम्परा, चाडपर्वहरू लगायत विभिन्न खानपानका चाहिँ नेपाली चाहिँ विभिन्न खाना परिकारका चाहिँ विभिन्न चाहिँ एउटा ज्ञान सिपले एकदम ओतप्रोत भएको त्यो एउटा चाहिँ समुदाय जो चाहिँ अहिले संसारभरि चाहिँ छरिएर चाहिँ रहनु भएको छ विभिन्न मुलुकहरूमा, उहाँहरू सबैलाई चाहिँ एकबद्ध बनाउनको निम्ति चाहिँ यो आजको भनौँ न यो अब मार्चको जुन त्यो तारिक कहिले अगाडि पनि पर्न सक्छ, कहिले पछाडि पनि पर्न सक्छ। जस्तै यसपल्ट हाम्रो चाहिँ अब 28 तारिकमा परेको चाहिँ छ। यो 28 तारिक भन्दाखेरि पनि यो मार्चको अन्तिम शनिबारको दिन चाहिँ वर्ल्ड अर्गनाइजेसन डे भनेर संसारभरि चाहिँ छरिएर रहेका नेवार समुदायहरूलाई चाहिँ एक बनाउने त्यो खालको दिवस मनाउने चलन छ। त्यसो हुँदाखेरि त्यो नेवार दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै अब हामी एकले अर्कालाई एक अर्कामा चाहिँ शुभकामना व्यक्त गरागर गर्नु, पुरा उत्साहका साथ ताली बजाएर आहा है कति उत्साहका साथ। अहिले फेरि अब हामी 24 जना चाहिँ पुगिसक्यौँ है हजुर। ल यति भन्दै अब म आफ्नो अनुष्ठानको तिर लागेँ र आज मैले लिएर आएको गुरुबाणीलाई म सेयर गर्न लागिरहेको चाहिँ छु। ल आज गुरुबाणी अत्यन्तै यो दिव्य बाणी, लामो गहिरो र सजग श्वास दिन्छ दीर्घायु र आत्मविश्वास। यो छोटो छ हेर्नुहोस् त, यो जति छोटो छ हैन, यो त्यति नै यो महत्त्वपूर्ण छ। अघि हामीले चाहिँ सङ्गीतमा जुन हामीले चाहिँ हर श्वासमा भनेर हामीले चाहिँ एउटा सङ्गीत हामीले चाहिँ सुरुमै हामी सुरु गरिसक्यौँ, यसैको भावमा हामीले आज गरेर र आजको हाम्रो चाहिँ साधना पनि यसैमा आधारित हुने चाहिँ छ। र हाम्रो चाहिँ श्वासको कुरा गर्दाखेरि हेर्नुहोस् त, अब हाम्रो चाहिँ श्वास कति पटक फेर्ने भन्ने कुरा चाहिँ हाम्रो आयुसँग चाहिँ सम्बन्धित छ अरे। त्यसैले हाम्रो चाहिँ गुरुदेवहरूले चाहिँ लामो र गहिरो चाहिँ श्वास भनेर भन्नुभएको हो। त यसमा अब अलिकति थोरै म एउटा यो तालिका लिएर आएको छु। हेर्नुहोस् त, हाम्रो चाहिँ डिओजी डग भनेको हाम्रो कुकुर भनौँ न, उहाँ यिनीहरूले चाहिँ 1 मिनटमा 27 देखि 28 पटक, 27-28 पटक चाहिँ श्वास फेर्छ अरे। र उनीहरूको आयु चाहिँ कति हुन्छ अरे? 10-12 वर्षको हुन्छ अरे। अनि हामी मान्छेहरू 16 देखि 20 पटक भनौँ न, 16-17 पटक हामी चाहिँ 1 मिनटमा श्वास फेर्छौँ अरे। त्यसले गर्दाखेरि हाम्रो आयु चाहिँ 80 देखि 100 वर्षको हुन्छ सामान्यतया, 100 वर्ष भनौँ न अहिले। त्यस्तै अब कछुवा, उसले 1 मिनटमा केवल 5-6 पटक मात्रै श्वास फेर्छ अरे, जसले गर्दाखेरि उसको चाहिँ 400-500, 500-600 वर्षसम्म उसको चाहिँ आयु हुन्छ अरे। भनेपछि यसले गर्दाखेरि हाम्रो आयु भनेको चाहिँ यो श्वास हामीले कति पटक फेर्छौँ भन्ने कुरामा आधारित हुने रहेछ। कुरो बुझियो नि होइन त? त त्यसो भए अब हामी कति पटक चाहिँ श्वास फेर्ने? जति थोर पटक चाहिँ श्वास फेरियो होइन, जति थोर पटक हामीले चाहिँ श्वास फेर्यौँ उति हाम्रो चाहिँ आयु चाहिँ के हुने रहेछ त? बढ्ने रहेछ है, यो याद गर्नु होला। त त्यसैले गर्दाखेरि हामीले हाम्रो चाहिँ श्वासलाई चाहिँ एकदम लामो र गहिरो बनाउनु पर्ने रहेछ। त्यसैले हामीले हाम्रो अनुष्ठानको चाहिँ सुरु गर्दा नै हामीले के भन्छौँ त? लामो र गहिरो श्वास फेरौँ 3 पटक भन्नुको उद्देश्य के हो भनेदेखि हाम्रो त्यो श्वास फेर्ने चाहिँ बानी चाहिँ यस्तो विकास होस् भन्नको लागि हो। त्यसो भएको हुँदाखेरि आज यसको लागि मैले लिएर आएको चाहिँ आजको चाहिँ साधना चाहिँ हाम्रो सौर्यकान्ति ध्यान विधि। यसको 3वटा चरण छन्। हामी पहिला एउटा चाहिँ साङ्गीतिक योग गर्छौँ। साङ्गीतिक योग भन्नाले हामी एउटा शक्ति सञ्चालन गर्छौँ र अनि थोरै सूर्य नमस्कार गरेर त्यसपछि हामी चरणबद्ध सौर्यकान्ति प्राणायाम गर्छौँ। यसको चाहिँ यहाँ सङ्गीत बज्छ, सङ्गीतको लय सँगसँगै हामी चाहिँ हाम्रो चाहिँ क्रियाहरू गर्छौँ र त्यो सङ्गीत रोकिन्छ। त्यतिखेर हामी पुरा आफूलाई चाहिँ पुरा श्वास फेरेर एकछिन श्वास रोकेर बस्छौँ। फेरि अनि अर्कोचोटि सङ्गीत बज्छ, त्यसपछि अब हामी फेरि अर्को क्रिया गरेर यसरी गर्छौँ र अन्तिममा ऊर्जा ध्यान गरेर गर्छौँ। र यसो गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्दाखेरि हेर्नु त यहाँ यसका चाहिँ फाइदाहरू अनगिन्ती चाहिँ छन् यी। र सबभन्दा पहिलो कुरा त यसले हाम्रो फोक्सोलाई बाह्य सङ्क्रमण हुनबाट बचाउँछ। र खास गरिकन यो सौर्यकान्ति ध्यान विधि चाहिँ यो कोभिड-19 अथवा यो कोरोनाको बेलामा मान्छेहरू चाहिँ एकदम त्यो तुरुन्तको तुरुन्तै चाहिँ अक्सिजनको लेभल चाहिँ एकदम घटेर उनीहरूको हताहत हुने हुँदाखेरि चाहिँ त्यसबाट चाहिँ बचाउनको निम्ति चाहिँ यो विधि हाम्रो गुरुदेवहरूले त्यतिखेर चाहिँ यो अगाडि ल्याउनु भएको, उहाँहरूले आफैले साधना गरेर। त्यसपछि अनि यो सौर्यकान्ति ध्यान विधिले चाहिँ के हुन्छ भने हाम्रो अक्सिजन लेभल चाहिँ एकदम बढाउँछ यसले चाहिँ, हो। र यदि हजुरहरूको घरमा अक्सिमिटर चाहिँ छ भनेदेखि यहाँहरूले नाप्नु भए पनि हुन्छ। अहिले यो सौर्यकान्ति ध्यान विधि गर्नुभन्दा अगाडिको हाम्रो अक्सिजन लेभल र अनि यो गरिसकेपछिको अक्सिजन लेभल तुरुन्तको तुरुन्तै बढ्छ। यसको एकदमै यो व्यवहार चाहिँ सिद्ध, यो प्रमाणित भइसकेको चाहिँ यो विधि हो। त्यसो हुँदाखेरि यसको बारेमा मैले यो चाहिँ सबै यो पढिरहिनँ है, र यो यसको हजुरहरूलाई म भरे क्लिपमा राखिदिन्छु, यो आफैले हेर्नु होला है त। र त्यसो हुँदाखेरि मैले अब यो सौर्यकान्ति ध्यान विधिको यो एउटा हाम्रो ऐतिहासिक विधि, अत्यन्तै महत्त्वपूर्ण विधि आज हामी गर्न गइरहेको छौँ। यहाँहरू चाहिँ सबैले यो विधिप्रति यहाँहरूको चाहिँ पुरै समर्पण भावका चाहिँ साथ हामीले चाहिँ साधना गर्न सकौँ, मैले यो चाहिँ शुभकामना दिएँ। हरि ओम। यहाँहरू सबैमा यो विधिप्रतिको त्यो खालको चाहिँ एउटा समर्पण भाव चाहिँ आउन सकोस्। ल, अब यसपछि हामी 5 मिनटको एउटा साङ्गीतिक योग गर्छौँ पहिला। ल त सबैजना उठौँ। ल, अहिले हामी 27 जना भइसकेछौँ है। ल, हाम्रो कल्याण मित्र पनि आउनुभएको छ, सुभारण चौधरीजी पनि आइपुग्नुभयो, ल गोमा देवीजी पनि आउनुभयो। आइफोन भनेको हाम्रो लक्ष्मीजी, उहाँले नाम फेर्नु भएको छैन। ल है त, अब हामी चाहिँ सबैजना उठाउँ त एकचोटि। ल सबैजना उठाउँ, म यहाँ म्युजिक लगाउँछु। 5 मिनटको हाम्रो चाहिँ सधैँ सधैँ गरिरहेकै चाहिँ त्यो साङ्गीतिक शक्ति सञ्चालनको सङ्गीत हो है, लगाइहाल्छु। अक्षर लेख्न पो गाह्रो हो त यहाँ त। ल, सुरु गरौँ है। 5 मिनटको छ या 10 स्टेपको हो, यो हामी सधैँ गरिरहेकै हो, नयाँ होइन है त। बिस्तारै बिस्तारै ल, आफ्नो शरीरलाई एकदम फकाउँदै फकाउँदै। ल, अब हात र घुँडा जोड्नु है, बिस्तारै। शरीर एकदम हलुङ्ग हलुङ्ग, शरीर एकदम फकाउँदै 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 फकाउँदै। आहा, अब कुर्कुच्चा र हिपलाई हान्नु है। हलुङ्गसँग पुरै सजिलो गरेर। आज हामीले गर्ने अभ्यास भनेको श्वासकै अभ्यास गर्छौँ, ध्यान पनि श्वासकै गर्छौँ। त्यसको लागि हाम्रो यो नाकको फोहोरहरू पुरा खुल्नुपर्छ, त्यसको लागि शरीर तात्नुपर्छ। अब आकाशतिर फर्किने अनि हात र घुँडा अगाडि फाल्ने, पुरै शरीर तातो छ है। हलुङ्ग गर्ने, सजिलो गरेर। आहा, अब अगाडि झुको अलिकति, गोडा पछाडि फाल्ने, कुद्ने है एक ठाउँमा। पुरै कुद्ने। आहा, अब लामो लामो फड्का अगाडि पछाडि, सकेसम्म लामो। आहा, कम्मरमा हात, अब दायाँ बायाँ दुवैतिर बराबर फ्याँक्ने है, दाहिने पनि फेरि। आहा, अब पिठी, फुल पिठी। शरीर एकदम हलुङ्ग बनाउने। आहा, आहा, अब कम्मर एकतिर, हात अर्कोतिर। मजाले मर्काउने। आहा, अब ताली, आँखा बन्द, ताली सँगसँगै तल घोडा पनि अलिकति खुम्चाउने है। आहा, 1 2 अगाडि, स्थिर, शान्त, आँखा बन्दै होस् है, आँखा बन्दै होस्, टक्क अडिने, टक्क सकेसम्म सबै अङ्गहरू टक्क तल शिरदेखि तल पाउसम्म पुरै, पाउदेखि माथि शिरसम्म सबै हाम्रो अङ्गहरू चाहिँ सबै जोड्ने, टक्क बाँध्ने एक क्रप्प मजाले, कुनै पनि नचलोस्, टक्क अहिलेको त्यो चलेको पुरै त्यो गतिलाई टक्कै रोक्ने, गाडी रोकिए जस्तो के ब्रेक लगाउँदाखेरि जस्तै गाडी घुवाप्प रोकिन्छ नि त्यसरी रोक्ने, अनि महसुस गर्ने। ल त आफ्नो शरीरको याद, आफ्नो शरीरको याद, शरीरको अङ्गहरूमा आएको परिवर्तनको याद। जस्तै श्वास, श्वास कसरी चलिरहेको छ महसुस गरौँ त। हाम्रो चाहिँ शरीरको चाल सँगसँगै श्वासको चाहिँ चाल पनि पुरै छिटो छिटो चलेको छ। मुटुको धड्कन, फोक्सोको चालको याद गरौँ। आहा आहा, हेर्नु त, यो श्वास पुरै छिटो छिटो चल्दाखेरि पुरै हाम्रो चाहिँ शरीरमा नै एक खालको चाहिँ तरङ्ग पैदा भइरहेको छ। याद गर्नु त, महसुस गर्ने पुरै। अब हामी पुरै हाम्रो चाहिँ सबै चाहिँ अङ्ग प्रत्यङ्ग जोर्नीहरू पुरै एकदम ऊर्जावान भएको छ। सबै ऊर्जा हाम्रो चाहिँ सबै शरीरभरि फैलिएको छ। र अब हामी सूर्य नमस्कार गर्नको निम्ति एकदमै अब हाम्रो चाहिँ शरीर तयार भइसकेको चाहिँ छ, केही छैन यसलाई। अब बिस्तारै अब हामी पूर्वपट्टि फर्केर बस्छौँ। हजुर, म सूर्य मन्त्र लगाइहाल्छु, त्यसपछि हामी धेरै पटक त गर्दैनौँ, 3-4 राउन्ड गर्छौँ है, 3-4 राउन्ड मात्रै गर्छौँ। बिस्तारै बिस्तारै अब हामी सूर्यको ओज तेज राप होइन 18 स्टेपको है त।
सूर्याय
अब पूर्वपट्टि फर्क्यौँ है। ल सबैजनाले याद गरौँ। ल ल ल त सूर्याय नमः। श्वास सामान्य, श्वास लिँदै लिँदै पछाडि जाने, हस्त उत्थान आसन, तल गोडा यो तल सिधै होस् है, त नखु यस्तो मजाले ढाड मात्रै पछाडि जाओस्। श्वास छोड्दै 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 पाद हस्त आसन, सक्नेले यो शिरले घुँडा रोप्ने, त्यसपछि घुँडा पछाडि श्वास लिँदै लिँदै अर्धचन्द्र आसन, त्यसपछि यो सप्पक्क पार्ने, श्वास छोड्दै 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 अर्धबालासन, श्वास लिँदै अश्व सञ्चालन आसन, दुईटै गोडाको ठाउँ राख्ने, नाभितिर हेर्ने, श्वास छोड्दै पर्वतासन, कुर्कुच्चामा बस्ने, यो हात जताको यहीँ राख्ने, अनि त्यसपछि शशक आसन, त्यसपछि जुरुक्क उठ्ने, दुईटा यो औँला तल पछाडि छ, घुँडा छ, हात छ, छवटा, अनि छाती र चिउडो तल जाने, छुने, त्यसरी थपक्क जिउ सप्पक्क नचलाइकन अष्टाङ्ग आसन, श्वास सामान्य, त्यसपछि गोडा टक्क पछाडि पसार्ने, अगाडि उठ्ने, भुजङ्ग आसन, श्वास लिँदै, त्यसपछि फेरि पछाडि आउने, यी हात यीको यी हेर्ने, शशक आसन, त्यसपछि जुरुक्क उठ्ने, पर्वतासन, श्वास छोड्दै, त्यसपछि एउटा गोडा अगाडि लगेर श्वास छोड्दै छोड्दै अर्धबालासन, त्यसपछि श्वास लिँदै अर्धचन्द्रासन, त्यसपछि फेरि श्वास लिँदै अश्वसञ्चालनासन, अनि श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै लिँदै हस्त उत्थानासन, सूर्याय नमः। ठिक छ, यहाँहरूलाई कतिको सजिलो अप्ठ्यारो के छ? हाम्रो कोही नयाँ मित्र त आउनु भएको छैन नि, याद गरौँ है। हामी ढिलो ढिलो गरिराखेका छौँ है त। अब अलिकति छिटो गरौँ थोरै है। अब हामीलाई श्वास पनि थाहा भयो होइन त। ल अब है त, ल सूर्याय नमः, हस्त उत्थानासन, पाद हस्तासन, श्वास छोड्दै अर्धचन्द्रासन, श्वास लिँदै अर्धबालासन, श्वास छोड्दै, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, फेरि पनि श्वास छोड्दै अर्धबालासन। अब चाहिँ श्वास लिँदै, श्वास लिँदै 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 अर्धचन्द्रासन, फेरि श्वास लिँदै लिँदै अश्वसञ्चालनासन। अब श्वास छोड्ने, श्वास छोड्ने पादहस्तासन, श्वास लिने हस्त उत्थानासन, श्वास सामान्य सूर्याय नमः। फेरि सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्वसञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, फेरि शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्वसञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। आहा, ठिक छ साथीहरू, के भयो? भिडियो खोल्नु हुने मित्रहरूले पनि बन्द गर्नुभयो त हाम्रो सुषमाजी कता जानुभयो? अरूले गर्नु भएको छैन है। कतिजना अहिले हामी 28 जना भइसक्यो, तर पनि ठिक छ है त। अब यस अझ एकचोटि गरौँ है त, सजिलो गरेर गरौँ त ल, सजिलो गरेर है। फेरि ल अझ एकचोटि गरौँ, अझ एकचोटि गरौँ ल। अन्तिम है यो फिनिसिङ एकदम सबैले एकैचोटि गरौँ ल। ल त सूर्याय नमः, हस्त उत्थानासन, श्वास लिँदै श्वास छोड्दै पाद हस्तासन, त्यसपछि श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, त्यसपछि फेरि श्वास छोड्दै शशकासन, त्यसपछि श्वास सामान्य अष्टाङ्गासन, त्यसपछि श्वास लिँदै लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, फेरि श्वास छोड्दै अर्धबालासन। अब चाहिँ श्वास लिँदै अर्धचन्द्रासन, फेरि श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, सूर्याय नमः। ल एकछिन याद गरौँ त बिस्तारै आफ्नो आफ्नो शरीरको याद। अहिले 18 स्टेपको यो पूर्ण सूर्य नमस्कार आसन गरेपछि हाम्रो चाहिँ शरीरमा आएको परिवर्तनको याद, हाम्रो शरीरको सबै अङ्गहरू, सबै जोर्नीहरू सबै चाहिँ चल्यो। हेर्नुहोस् त, यति छोटो समयमा पनि हाम्रो चाहिँ पूर्ण व्यायाम भयो, पूर्ण चाहिँ यो अरू अरू योगासनहरू गर्नु र यो एउटा पूर्ण सूर्य नमस्कार आसन गर्नु, यसैको धेरै फाइदा छ। यसले चाहिँ हाम्रो शिरदेखि तल बाउसम्मको सबै जोर्नीहरू चल्ने, त्यस्तै भित्र मुटु फोक्सोको चाहिँ समेत पनि यसको चाहिँ पुरै अब हामी चाहिँ श्वास छोड्ने र श्वास लिने क्रियाले गर्दाखेरि हाम्रो चाहिँ पुरै श्वास प्रश्वासको पनि क्रिया हुने हुँदाखेरि पुरै यो योग हुन्छ र हामीलाई एकदम स्वस्थ हामी भएको महसुस गरौँ। पुरै चाहिँ त्यो सूर्यको ओज तेज, त्यसको चाहिँ प्रकाश पुरै हाम्रो चाहिँ शरीरभित्र फैलिएको चाहिँ हामी आफैभित्र भएको त्यो प्रकाशको चाहिँ पुरै प्रज्वलित भएको महसुस गरौँ। पुरै आफूलाई हलुङ्ग भएको महसुस गरौँ है, पुरै हलुङ्ग भएको महसुस गरौँ। अब बिस्तारै लामो र गहिरो श्वास लिउँ त, एक दुईचोटि लामो र गहिरो श्वास लिउँ र हाम्रो श्वासलाई सामान्य बनाउँ, हाम्रो श्वासलाई सामान्य हुन दिउँ। प्राकृतिक रूपमा जस्तो आउँछ आउन दिने, त्यसलाई हामीले चाहिँ श्वास लिन बल नगर्ने, सामान्य बनाउँ। अब श्वास सामान्य भइसकेपछि बिस्तारै आँखा खोलौँ र सजिलो गरेर बसौँ है, अब सजिलो गरेर बसौँ। एकदम यो आनन्द दिने खालको यो विधि छ। हामी सङ्गीतको यहाँ आज अलिकति नयाँ प्रयोग गर्छौँ है, आज हामीले याद गर्नु होला ल। आज हामी के गर्दैछौँ भने पहिला पहिला हामी यसरी त्यो बाजा बन्द भएको बेला श्वास रोकौँ भनेर मैले भन्ने गरेको थियो होइन। आज त्यो श्वास रोक्ने होइन, आज चाहिँ पुरै श्वास भर्ने र एकछिन बाजा अर्को सङ्गीत नबजुन्जेलसम्म श्वास रोक्ने, भित्रै श्वास रोक्ने कि श्वास लिएर रोक्ने, छोडेर रोक्ने होइन। अस्ति अस्ति हामी चाहिँ छोडेर रोक्थ्यौँ, आज चाहिँ श्वास लिएर एकछिन रोकेर अनुभव गर्ने, त्यो श्वासको के कस्तो प्रभाव पर्दो रहेछ त्यसको आज हामी अनुभव गर्छौँ। र आज हाम्रो ध्यान पनि, अब अघि नै मैले भनेको छ, आज हाम्रो ध्यान पनि त्यो श्वासकै ध्यान हुनेछ सुरुदेखि नै। अब म यहाँ सङ्गीत लगाउँछु ल, सङ्गीत लगाउँछु, अनि त्यसपछि त्यो सङ्गीतको ताल सँगसँगै हामी चाहिँ क्रियाहरू गर्ने पनि छौँ। हातको हामी बसेर गर्ने पनि छौँ। यसलाई सौर्यकान्ति प्राणायाम भन्छौँ है त। ल अब माथिबाट पुरै श्वास फ्याँक्ने, एकदम फ्याँक्ने है, पुरा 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 आफ्नो भित्र भएको सम्पूर्ण श्वासलाई बाहिर निकाल्ने। ल स्थिर। ल पहिला श्वास ल्याउँ त, पहिला पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, एकछिन अडिने। अब श्वास फेरौँ है। अब चाहिँ फेरि सङ्गीत बज्छ, अगाडि हात यसरी तान्ने, पछाडि यसरी जोड जोडले याद गर्ने हाम्रो हृदय क्षेत्र कस्तो भइरहेको छ, पुरै श्वास फ्याँक्दा पुरै हाम्रो फोक्सो एकदम चाहिँ स्वस्थ भइरहेको छ, महसुस गर्नु त। जोड जोडले श्वास फ्याँक्दाखेरि फोक्सोमा भएका विकारहरू चाहिँ सबै बाहिर निस्किरहेका छन्। जति श्वास फ्याँक्न सक्यो उति फोक्सोले चाहिँ अक्सिजन वायु धेरै लिन सक्छ।
अब श्वास टक्क ल त अब पुरा श्वास भरौँ, टक्क अडिने एकछिन श्वास रोकेर अडिने है। अनि याद गर्ने, महसुस गर्ने आफ्नो चाहिँ शरीरको कहाँ कहाँ के के प्रभाव पर्यो, श्वासको कति महत्त्व छ भन्ने अब यसपछि बिस्तारै हामीले महसुस हुन्छ। बिस्तारै श्वासलाई सामान्य हुन दिने। अब अर्कोचोटि सङ्गीत बज्दाखेरि हामी तिघ्रा ठटाउने, माथि ताली पड्काउने, यसरी माथि तल श्वास छोड्दै तिघ्रा ठटाउने। अब श्वास पुरा भरौँ, पुरा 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 भर्ने, टक्क अडिने, कति बेर अड्न सकिन्छ अडिने नै है। बिस्तारै श्वास छोड्ने। अब यो पछि चाहिँ अब यो सङ्गीत बज्छ अनि अब हामी पुरै मै पार्ने, गाउँघरतिर मै पारे जस्तो एकदम यसरी। जोरजोरले है, मजाले फ्याँक्ने, हात पुरै फ्याँक्ने। टक्क अब फेरि पुरा श्वास भर्ने, पुरै पुरा भर्ने, टक्क अडिने, कति बेर अड्न सकिन्छ अडिने है। अड्न सकेपछि छोड्ने। र यो पछि चाहिँ अब हामी के गर्छौँ, एउटा हात अगाडि नै हुन्छ, एउटा हात पछाडि यसरी है। यहाँ कहिलेकाहीँ हाम्रो चाहिँ साथीभाइहरू कहिलेकाहीँ झुक्किनुहुन्छ र यस्तो यस्तो गर्नुहुन्छ क्या, यो चाहिँ अङ्ग शोधन विधितिर कता सञ्जीवनीतिर गरे जस्तो त्यस्तो होइन। यहाँ एउटा हात अगाडि एउटा पछाडि, एउटा हात अगाडि अर्को हात पछाडि, एउटा हात अगाडि अर्को हात पछाडि है त। घोडामा एउटा घोडामा हुन्छ, एउटा गर्दन पछाडि है। ल नबिगारिकन लगाउँ त अब सबैले। ल सुरु गरौँ। श्वास छोड्दै चाकाचुली खेल्दै जस्तो हेर्नु त, दाहिने जोड्दै टक्क। अब बिस्तारै श्वास भर्ने, पुरा भर्नु त बिस्तारै सहज रूपमा आफूलाई केही छैन, हतार गर्नु छैन, बिस्तारै पुरा भर्ने है श्वास, पुरा लामो र गहिरो लिएर भर्ने।
अनि रोकौँ। कस्तो हुन्छ महसुस गर्नु त? टक्क यसो गर्दाखेरि पुरै भित्रको हाम्रो चाहिँ पुरै त्यो अङ्गहरू, पुरै हाम्रो भित्रको चाहिँ त्यो चेतना यति जागृत हुन्छ, याद गर्नु त, महसुस गर्ने। अब फेरि श्वासलाई सामान्य हुन दिने। अब यो पछि हामी के गर्छौँ, यसरी एकचोटि हात तल एकचोटि माथि, यसरी यसरी पुरा छाती खोल्ने अनि खुम्च्याउने, छाती खोल्ने खुम्च्याउने गर्छौँ है। ल यता खुम्चिँदाखेरि श्वास खोल्ने, महसुस गर्ने हो नि त, पुरै छाती तन्केको र खुम्चेको याद गर्ने। यसो गर्दाखेरि फोक्सोमा यसको सबै प्रभाव फोक्सोमा पर्छ। फोक्सोलाई हामी बेलुनले थिचे जस्तो थिचिन्छ होइन त। टक्क अडिने र एकदम मजाले ल लामो श्वास लिने, टक्क बिस्तारै। अनि कति बेला अडिन्छ अडिने, पुरै रोक्ने। रोक्दाखेरि याद गर्ने, भित्र कहीँ केही आवाजहरू सुन्न सकिन्छ है, भित्रको महसुस गर्ने, त्यहाँ केही किरा कराएको जस्तो अथवा केही रिँ गरेर जस्तो आवाज, हामी आफै भित्रको त्यो ध्वनि हो, जो 12 महिना 24 घन्टा बजिरहने ध्वनि, त्यही ध्वनिको चाहिँ त्यो आवाज हो, याद गर्ने, महसुस गर्ने त। अब यो पछि अर्को सङ्केत बज्दाखेरि हामी यसरी नाडी समाउँछौँ यसरी है, अनि नाडी समाएर यसरी दाहिने देब्रे दाहिने देब्रे यसो गर्छौँ है त। ल समाउ, नाडी समाउ यसरी टक्क। अब श्वास छोड्दै मजाले है, मजाले श्वास छोड्नलाई पुरै टक्क अडिने, टक्क अड्यौँ, टक्क अड्यौँ, अड्यौँ अड्यौँ, टक्क अड्यौँ र पुरा श्वास लिउँ है, पुरै श्वास भर्नु पुरै एकदम सचेतनताका चाहिँ साथ। अनि कति बेर रोक्न सकिन्छ रोक्ने र याद गर्ने, महसुस गर्ने, दुवै कानको त्यो आवाज याद गर्ने, श्वासको करामत हेर्नु त, श्वास रोक्दाखेरको। अब बिस्तारै अब श्वासलाई सामान्य हुन दिने। अब यो पछि अर्को सङ्केत बज्दाखेरि त खुसी प्रकट गर्ने के, आहा अनि धन्यवाद, आहा आहा गरेर एकदमसँग पुरै पुरा छाती तन्काएर अगाडि ल्याएर नमस्कार गर्ने। पुरै ब्रह्माण्डलाई अब चाहिँ एकदम हामीलाई पर्याप्त मात्रामा अक्सिजन पाएको छ। यसरी नमस्कार गर्दाखेरि श्वास छोड्ने, आहा छाती पुरै तन्केछ है।
अडिने, ल टक्क श्वास रोक्ने, श्वास पुरा लिने है, पहिला पुरा श्वास भर्ने रोक्ने र महसुस गर्ने। अब हाम्रो चाहिँ यो हृदय क्षेत्र, हाम्रो यो कुमको क्षेत्र, हाम्रो यो हातको पाता पाखुरा कस्तो भयो महसुस गर्ने अहिलेसम्म गरेको है। अब अन्तिम एउटा पालो छ। अब यो पछि चाहिँ अर्को हामी कम्मर मर्काउँछ। अब त्यसपछि चाहिँ यसरी पुरै यो हात फ्याल्दै, यसरी हात यता फ्याल्दाखेरि पुरै हाम्रो यो मेरुदण्ड पनि बटारिनुपर्छ। यसरी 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 गर्न सक्छौँ, हात यहाँ माथि पनि राख्न सक्छौँ, जसरी हुन्छ। अब हाम्रो कम्मरलाई एकदम मर्काउने है त। ल पुरा मजाले यो अन्तिम चोटि यो अघिको क्रियाहरूमा हामीले पुरै छातीलाई मात्रै हैन गरेको छौँ। अहिले यो पुरै कम्मर छ है, पुरै कम्मर मर्काउँदाखेरि पनि पुरा श्वास छोड्ने, स्थिर टक्क अडिने र पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, पुरा पुरा श्वास भरेर कति बेर टिक्न सकिन्छ टिक्ने। यो पछि भनेको अब हामी एकदमै महत्त्वपूर्ण चरणमा हामी यो अन्तिम हो, त्यो चाहिँ हामी यसरी नमस्कार प्रणाम गर्छौँ है। नमस्कार प्रणाम गर्दाखेरि पुरा शक्ति लगाएर श्वास छोड्ने, यसरी यो हात यो काँधभन्दा माथि नजाओस् है, पुरा यसरी है त। सुरु यो अन्तिम चरण हो। ल आँखा बन्द, मुख बन्द है, नाकबाट मात्रै पुरै श्वास, पुरै शक्ति लगाउँ है, शक्ति हो, पुरै पुरै बल लगाएर हाम्रो कुन तलमाथि गरेको थाहा हुने गर्छ। अघि नौ खालको नौ चरण भनौँ न, नौवटा क्रिया गर्दाखेरि पनि ननिस्केको श्वास पुरै निकाल्ने, ध्यान श्वास मात्रमा पुरै।
कम गर्ने, कम गर्ने, टक्क स्थिर स्थिर शान्त स्थिर, टक्क आफ्नो शरीरलाई जस्ताको तस्तै है, जस्ताको तस्तै, अलिकति पनि नहल्लाउने, नहल्लिने, टक्क अडिने, आफ्नो पुरै होसको एकदम हामी अभ्यास गरिरहेको चाहिँ छौँ है। श्वासको क्रिया सँगसँगै हाम्रो आफ्नो होसलाई याद गर्ने, टक्क है, पुरै आफ्नो चाहिँ शरीरलाई नचलाउने, एकछिन नचलाउने, टक्क जस्तो छ त्यस्तै अवस्थामा टक्क अडिने याद गर्नु त, महसुस गर्नु, पुरै महसुस गर्ने। हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गमा आएको यो हाम्रो सौर्यकान्ति प्राणायामबाट हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गमा परेको प्रभावको याद गर्ने, मुख्य गरेर हृदय क्षेत्रमा आज हाम्रो चाहिँ मुटु फोक्सो कति स्वस्थ भयो होला याद महसुस गर्ने त। यो यस्तो महत्त्वपूर्ण विधि जसले चाहिँ अब पुरै हिजोको त्यो महामारीमा चाहिँ मानिसहरूले चाहिँ एउटा नयाँ जीवन प्राप्त गरेको थियो, आफ्नो जीवन रक्षा गर्न सकेको यस्तो चाहिँ महत्त्वपूर्ण विधिलाई हामीले अभ्यास गर्न पायौँ। आफूलाई अत्यन्तै अहोभाग्य चाहिँ सम्झिने, पुरै आँखा बन्द, एकचोटि आफ्नो वरिपरि, आफ्नो कोठा वरिपरि भएको चिजबिजहरूलाई याद गरौँ त। आफ्नो आँखा बन्द गरेर, आँखा नखोलिकन पनि हाम्रो वरिपरि भएको चिजबिजहरूको याद गर्ने, महसुस गर्ने, पुरै आफू कस्तो ठाउँमा चाहिँ रहेको चाहिँ छु महसुस गर्ने। अनि त्यसको अतिरिक्त पुरै हेर्नु त, हाम्रो माथि आकाश छ, मुनि आकाश छ, दायाँ आकाश छ, बायाँ आकाश, अगाडि आकाश, पछाडि आकाश। हेर्नु त, त्यो आकाशभित्र आफू पुरै भएको महसुस गर्ने। र यो आँखा बन्द गरेर देखिएको त्यो आकाश बाहिरको आकाशभन्दा त्यो कति विशाल छ त्यसको महसुस गर्ने एकचोटि पुरै त्यस्तो आफूलाई त्यसरी पुरै आफूलाई त्यो हिसाब गर्ने, आफ्नो पुरै त्यो विराट आकाशभित्र बसेर अब हामी आफू आज हामी ध्यान गर्दैछौँ, महसुस गर्ने। ल अब हामी 15 मिनट अब हामी ध्यान गर्छौँ त्यो आकाशभित्र बसेर, त्यो अँध्यारो आकाश कस्तो छ यास महसुस गर्ने, आफ्नो चाहिँ शरीरलाई टक्क सिधा राख्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिधा। कोही मित्रहरूको अब ढाडको चाहिँ समस्या छ, गोडाको समस्या त्यस्तो केही छ भने गोडा पसार्न सक्नुहुन्छ, अडेस लाग्न सक्नुहुन्छ। त्यति गर्दा नि भएन भने यहाँहरू शवासनमा पनि जान सक्नुहुन्छ। ल शवासनमा जाँदाखेरि चाहिँ पुरा आफ्नो चाहिँ शरीर पुरै धरतीलाई सुम्पिदिने, कुनै त्यसको एउटा अङ्गले अर्को अङ्गको कुनै वजन भार बिहोर्न नपर्छ, आफूलाई हलुङ्ग हल्का महसुस गर्ने, पुरै आफूलाई हलुङ्ग टक्क। जो सुखासनमा अथवा के अरे पद्मासन हुनुहुन्छ उहाँहरू सबैले आफ्नो पुरै मेरुदण्डलाई सिधा राख्ने, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्दै छ होइन, बन्दै राख्ने, पुरै आँखा कोमल बन्द। अब आजको हाम्रो चाहिँ ध्यान भनेको श्वासकै ध्यान गर्छौँ र त्यो एकदम श्वास र हाम्रो होसलाई सँगसँगै, हाम्रो चाहिँ श्वास र होसलाई हामी चाहिँ सँगसँगै राखेर आज हामी चाहिँ ध्यान गर्ने चाहिँ छौँ है। पुरा आफूलाई चाहिँ सहज बनाउने। र आज हामीले गर्ने चाहिँ यो ध्यान विधिको नाम हो हाम्रो यो आनापान सती ध्यान भनेर हामी यो अब भगवान गौतम बुद्धले चाहिँ यही विधिबाट उहाँले बुद्धत्व प्राप्त गर्नुभएको चाहिँ त्यो ध्यानको विधि आज हामी प्रयोग गर्दैछौँ। टक्कसँग आफूलाई एकदम सजिलो राख्ने, एकदम सजिलो पुरै सहज है त, पुरै आफ्नो शरीरको याद गर्ने, शरीर एकदम स्थिर राख्ने, स्थिर छ, पुरै याद गर्ने। अब श्वासमा ध्यान है। यहाँ यो सङ्गीतमा टङ्ग घन्टी बज्दाखेरि त्यो घन्टी सँगसँगै आफ्नो श्वासलाई पुरै लामो बनाउने र अनि भित्र जाँदाखेरि त्यो श्वास कहाँ कसरी जान्छ सकेसम्म त्यसको चाहिँ महसुस गर्ने। अनि फेरि त्यही श्वास बाहिर निस्किन्छ, त्यो बाहिर निस्किँदाखेरि त्यो श्वास कस्तो छ त्यसको महसुस गर्ने। श्वास भित्र गएको पनि थाहा पाउने, बाहिर गएको पनि थाहा पाउने, पुरै निरन्तर। श्वास भित्र जाँदाखेरि पुरै हेर्नुहोस् त, नाकको नासिकाको प्वालमा अलिअलि चिसो चिसो जस्तो महसुस हुन्छ, त्यो थाहा पाउने। ओठको माथिल्लो भागमा पनि अलिअलि त्यसको प्रभाव पर्न सक्छ, त्यो महसुस गर्ने है पुरै। अब श्वास बाहिर जाँदाखेरि पनि याद गर्ने कस्तो हुन्छ, श्वास भित्र जाँदा र बाहिर जाँदाको के फरक पर्छ त्यो थाहा पाउने, याद गर्नु त। श्वास बाहिर जाँदाखेरि अलिक तातो तातो चाहिँ हावा गए जस्तो महसुस हुन्छ कि हुँदैन त? नाकको चाहिँ त्यो प्वालमा न्यानो न्यानो महसुस हुन्छ। ओठमाथि कस्तो छ याद गर्ने पुरै। अब हाम्रो बन्द आँखालाई पनि टक्क त्यही नाकको टुप्पामा हेर्न लगाउने, त्यहीँ हेर्ने एक टक। त्यो बन्द आँखाले पनि श्वास आएको गएको याद गर्छ र हाम्रो होस चाहिँ त्यो पुरै श्वास आएको गएको थाहा पाउने। एक पटक पनि हामीले थाहा नपाइकन श्वास भित्र नजाओस् र एक पटक पनि बाहिर नजाओस्। श्वास आएको पुरै थाहा पाउने, गएको पनि थाहा पाउने है त, पुरै त्यो श्वासमा। र श्वासलाई सामान्य हुन दिने, श्वास लामो बनाउन पनि कोसिस नगर्ने, छोटो बनाउने अथवा त्यस्तो नरोक्ने पनि, पुरै श्वास जसरी आउँछ आउन दिने, जसरी जान्छ जान दिने, पुरै ध्यान श्वासमा, पुरै श्वास आएको गएको थाहा पाउने, पुरै होस् त्यसैमा। बिस्तारै श्वास आफै लामो र आफै गहिरो हुँदै गएको छ महसुस गर्ने। यो श्वास, यही श्वास हो हाम्रो चाहिँ पुरै हाम्रो चाहिँ जीवन, हाम्रो आयु यही श्वासमा र हाम्रो श्वासको यो श्वास फेराइमा हाम्रो चाहिँ प्रभाव पर्छ। श्वास लिँदाखेरि खालि हामीले हावा मात्रै लिएको छैनौँ, पुरै यस सँगसँगै हाम्रो प्राणवायु आएको चाहिँ छ महसुस गर्ने र हाम्रो चाहिँ श्वासमा हाम्रो जीवन कति अडेको छ महसुस गर्ने। श्वास नै हाम्रो बन्धन हो, श्वास नै हाम्रो मुक्ति हो भनेर हामीले त्यसको पनि साधना गरिसकेको छौँ, याद गर्ने। श्वास छ हामी छौँ, जब श्वास छैन अब हामी पनि हुँदैनौँ। यो श्वास अन्तिम पटक चाहिँ श्वास फेरेर श्वास फ्याँकेर यदि श्वास लिन सकिएन भने हाम्रो चाहिँ जीवन लीला समाप्त हुन्छ। महसुस गर्ने, पुरै त्यो श्वासको याद गर्ने। श्वास सँगसँगै आफूलाई पुरै मिलाउने।
श्वास हेर्नु कति सामान्य भइसक्यो। अब आएको गएको थाहा पाउनै छोडिसक्यो नि त। बिस्तारै कुनै कति सजिलो महसुस भयो। जसरी हामी निन्द्रामा हुँदाखेरि हाम्रो चाहिँ श्वास आएको गएको हुन्छ, त्यसरी नै अब हामी ध्यानमा पनि अब हामी पुरै डुबिसकेपछि पुरै हाम्रो पुरै ध्यान त्यो आनन्दमा डुबिसकेको हुन्छ। महसुस गर्ने, पुरै महसुस गर्ने, टक्क आफ्नो पुरै ध्यान त्यही श्वासमा स्थिर, पुरै हाम्रो मन पनि पुरै स्थिर भइसकेको छ। स्थिर, शान्त, शान्त। हरि ओम तत् सत्।
कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, बेहोसी र अज्ञानमा, बेहोसी र अज्ञानमा, तिम्रा अनमोल रत्नहरू। कति गुमाए व्यर्थमा। तिमीलाई खोजे ज्ञानमा, प्रत्येक ग्रन्थका पानाहरूमा तिमीलाई खोजे ज्ञानमा, प्रत्येक ग्रन्थका पानाहरूमा। नभेटे तिमीलाई ज्ञानमा, न किताबका पानाहरूमा। बनेछु विद्वान भयङ्कर, बिना साधना र ध्यानले, सिद्धान्तका हुङ्कारले, ज्ञानी बनी अहङ्कारले। कति गुमाए व्यर्थमा। देखे दोषहरूमै
अब बिस्तारै आफ्नो ध्यान
नदेखे गुणहरू उनीमा।
श्वासमा लगाउँ। बिस्तारै आफ्नो ध्यान श्वासमा,
देखे
श्वास जस्तो आइरहेको छ त्यही आएको गएको श्वासको याद गर्ने,
दोषहरूमै नदेखे गुणहरू उनीमा।
आफै आउँदै जाँदै गरेको श्वासमा ध्यान।
नखोजे दोष आफूमा, शरीर मन अनि भावमा।
अब हामी बिस्तारै जो जो मित्रहरू ध्यानबाट बाहिर निस्कनुहुन्छ, ध्यानबाट बाहिर निस्कनुहुने मित्रहरूले आफ्नो हातका औँलाहरू चलाउँ बिस्तारै होसपूर्वक,
नजाने कति जन्म बिताए अनि कतिलाई सताए।
गोडाका औँलाहरू पनि चलाउँ।
तिम्रा भावमा सद्गुरु मैले देहाभिमान बढाए।
जो मित्रहरू शवासनमा हुनुहुन्छ, दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ।
ती गुमाए व्यर्थमा।
आँखा बन्दै रहोस्, हातलाई ज्ञान मुद्रामै राख्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा राख्ने, सजिलो गरेर बसौँ।
भयो बोध तिम्रो अकम्पमा, मन पारी त्यो निराकारमा।
अब बिस्तारै आफ्नो शरीरलाई याद गर्ने, आफू सहज भएको महसुस गर्ने
भयो बोध तिम्रो अकम्पमा, मन पारी त्यो निराकारमा।
र 3 पटक लामो र गहिरो श्वास लिउँ, अत्यन्तै सहजताका साथ, कुनै हतार गर्नु छैन।
हरेक श्वास प्रश्वासमा धड्कन अनि धमनीहरूमा। हुँदा लय त्यो आलयमा, आह्लादित स्थिर भएछु।
अब बिस्तारै यो श्वासलाई लामो लिउँ र अनि त्यो लामो श्वास सँगसँगै प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
ठोस थिए कठोर थिए, अब द्रवित भई पग्लिछु।
सबैले एकसाथ गरौँ।
कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू, कति गुमाए व्यर्थमा मेरा श्वास प्रश्वासहरू। बेहोसी
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ। मेरुदण्ड सिधा होस्, शिरलाई मात्र थोरै झुकाउने है। अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक पुरै समर्पण भावका चाहिँ साथ हामी गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ शिरलाई, धरतीको काखमा एकछिन राखौँ र पुरै गुरुदेवहरूप्रति एकदमै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ र बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र आफ्ना दुवै हातलाई घर्षण गरौँ। आँखा बन्दै छ है, आँखा बन्दै छ, नखोल्ने झट्टै, आँखा बन्दै छ। घर्षण गर्ने, बिस्तारै प्रेमपूर्वक घर्षण गर्ने र अब त्यो घर्षणबाट आएको त्यो तापलाई लगेर आँखामा विसर्जन गरौँ बिस्तारै आँखामा। र अब त्यही हत्केलामा आँखा खोलौँ, त्यही हत्केलामा आँखा खोलौँ, त्यही हत्केलामा आँखा खोलौँ बिस्तारै। अनि हत्केला हेर्दै हेर्दै यसको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम। बिस्तारै अब हामी आफ्नो चाहिँ सहज भएर बाहिर आइसकेको छौँ। हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। आज हामीले सौर्यकान्ति ध्यान विधिलाई अलिकति नयाँ ढङ्गले गर्न कोसिस गरेको चाहिँ छौँ। अब यसमा यहाँहरूले अब कस्तो खालको अनुभूति भयो, कस्तो अनुभव भयो, त्यो अब अनुभव अलिकति हामी चाहिँ साटासाट गरौँ है। ल यहाँहरू अब अलिकति यो ह्यान्ड रेज गर्ने अलिकति बानी बसाइदिनु भए हुन्थ्यो भन्ने लागेको चाहिँ थियो। ल त एकचोटि ल त ह्यान्ड रेज गरौँ त यहाँहरू आफैले। ल त एकजना दुईजना जतिजना भने आज शनिबार हो, त्यस्तो केही हतार गर्नु चाहिँ छैन, जसले गर्नुभयो भने हुन्छ। ल त ह्यान्ड रेज गरौँ न, खै त सिकाउँदा एकचोटि ह्यान्ड रेज गर्दाखेरि के हो, कहाँनिर ह्यान्ड रेज गर्नुपर्ने हो, त्यो हातको चिनो हो अथवा कहीँ के के छ एकचोटि याद गर्ने। ल त कतिजनाले ह्यान्ड रेज गर्नुहुन्छ ल एकचोटि, ल बोल्नु परेन, खालि ह्यान्ड रेज मात्रै गरौँ ल त। अनि म बोल्नको लागि चाहिँ म सोधेर ल कसले ल सचिन, यो चाहिँ यो ह्यान्ड रेज भन्दा नि यो चाहिँ ताली पड्काइयो, यो चाहिँ प्रशंसा गर्यो। ह्यान्ड रेजको अर्को ठिक छ, ल यो पनि भयो। ल ह्यान्ड रेजको चाहिँ ठ्याक्कै स्टिल हुन्छ कि कविताजीले गर्नुभयो यहाँ मलाई आइहाल्छ। अनि त्यस्तै अरू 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 ल कोसिस गरौँ त ल, कसले गर्नुहुन्छ? ल हाम्रो चाहिँ सचित मिनाज्यूले फेरि गर्नु ल है त। अब त्यसपछि अर्को खै कसले गर्नुभयो ल, हेरौँ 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 ल, कोसिस गरौँ ल, सबैजनाले गरौँ त। खै अहिलेसम्म 3-4 जनाले गर्नुभयो है, अहिलेसम्म 4 जनाले गर्नुभयो। ल त हाम्रो सुलोचनाजीले पनि कोसिस गर्दै हुनुहुन्छ। ल गरौँ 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 गरौँ। खै बासनाजी खै त ट्राई गर्नु न यसो एकचोटि। ल त कहाँ रहेछ त्यो, कहाँ छुँदाखेरि हात निस्किन्छ? ओ हाम्रो चाहिँ यहाँ सरले नि हाम्रो शिव सुशीला सरको आयो, ल हेर्नु त यहाँ जमुनाजीको आयो, सुलोचनाजीको आयो। ल बासनाजी हजुर पनि कोसिस गरौँ। खै ल त हाम्रो कल्याण मित्रले पनि खै ल गरौँ, सबैले गरौँ। हाम्रो गोकुल सर ल हजुर, ल कल्याण मित्र ल अब ल एकचोटि ल कतिजनाले हामीलाई टक्क ल हेर्नु त, टक्क ल कतिजनाले गरियो होइन। अब त्यस्तै खै हाम्रो ओमकार दिदी पनि ट्राई गर्दै हुनुहुन्छ, गरौँ न अहिले लोयर नगरौँ न, गोकुल सर राखौँ न, राखौँ न। यहाँ म यहाँ हेर्दैछु कि हाम्रो यहाँ देखिन्छ भरे, म यहाँ स्क्रिनसट गर्दा देखिन्छ क्या टक्क। खै ल खै त अरू अरू खै ल फेरि हाम्रो शिव सरले राख्नु ल। अब ल यसपछि अब जो जो मित्रहरू बोल्न चाहनुहुन्छ उहाँहरूको मात्रै हात रहोस्, अरूको आफैले लोयर ह्यान्ड भन्ने आउँछ, गर्नु त लोयर ह्यान्ड भन्ने आउँछ, त्यही ठाउँमा छुँदाखेरि हात आफैले हटाउन सकिन्छ। ल हटाउँ त, हटाउँ ल। अब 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 ल सबैले त नहटाउँ न, कोही न कोही त बोलौँ न। ल सचेत मिनाज्यूको सबैले पो हटाउनु त नगरौँ न। ल अब कोही त बोलौँ ल है। ल अब को चाहिँ बोलौँ? अब आफै अनम्युट हुन्छ कि हुँदैन, म यसो एकचोटि हेर्दैछु ल, यहाँ एकचोटि म हेर्दैछु आफै अनम्युट हुने यसको अप्सन कतातिर छ यहाँ चाहिँ म है। ल हजुर आफैले अनम्युट गर्न सक्नुहुन्छ। ल एकचोटि हेर्नु त, मैले यहाँ मिलेको छ नि ल।
हरिओम हजुर।
हजुर
हरिओम।
हजुर हरिओम।
बोल्नु हजुर।
कल्याण मित्रहरूलाई सबैलाई हरिओम। हजुर, बिहानको शुभ बिहानी।
हजुरको अनुहार अलि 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 पछाडि कसो गरेर देखियो ल हजुर।
हजुर, आशा।
आएको छ अलि पिक्चर अलिकति मिलाएर हेर्नु न आफ्नो स्क्रिनमा।
हजुर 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 हजुर।
ल
सबै कल्याण मित्रहरूलाई हरिओम, शुभ बिहानी।
हरिओम
आजको ध्यान विधि असाध्यै राम्रो छ, असाध्यै आनन्द आयो। एउटा कुरा के छ भने मलाई असाध्यै एउटा कुरा हजुरसँग यहाँ सेयर गर्न पनि खोजिरहेको थिएँ, अनि पहिला अघि अनम्युट नभएर। एउटा हामी यो योगमा लागेको मान्छेहरू अनि ध्यानमा लागेको मान्छेहरू र यो योग नगरेको मान्छेमा मैले हजुरको आकाश र जमिनको फरक पाएँ। एउटा कुरा हिजो म एउटा हाम्रो यो दक्षिण ललितपुरको यो बागमती नगर गाउँपालिकाको यो हाम्रो लटरम्बेश्वर महादेव गएको थिएँ हिजो हजुर। हिजोको दिनमा हामी चारजना गएको थियौँ। चारजनामा हजुरको हिँडाइमा हजुरको आधा घन्टाको डिफ्रेन्ट पाएँ मैले। हेर्नुहोस् त, अरू दुईजना मान्छे त पुरै त्यो चाहिँ नि यो ब्रोइलर कुखुरा जस्तो हिँड्नै नसक्ने है, एकदमै गाह्रो हुने, अनुहारै पुरै रातो हुने, श्वास फेर्न नि गाह्रो हुने। अब त्यो हामीलाई चाहिँ नि हामी दुईजना बुढाबुढी चाहिँ नि केही गाह्रो भएन हजुर। त्यति हामी लगभग लगभग त्यो हजुरको 2 घन्टा त्यो हिँड्दाखेरि उकालोको बाटोमा त्यस्तो गाह्रो साह्रो भन्ने त केही पनि परेन। र आज पनि अब जस्तो अब म चाहिँ नि आज त्यहाँ जान पर्ने थियो एउटा प्रयोगशालामा, म गइदिन्छु हजुर, हजुर त जानुभएको थियो, म गएँ हजुर बस्नुहोस् हजुर भन्नुभयो र म चाहिँ नि आज यहाँ हजुरसँग यसो भलाकुसारी पनि गर्न पाइयो। यो मान्छेहरूमा अलिकति जनचेतनाको कमी हो कि जस्तो लाग्छ। अर्को कुरा के छ भने एउटा हामी प्रयोगशालामा अनि यो जुममा पनि आउनको लागि एउटा नआउनको लागि बहाना, मलाई त्यहाँ भ्याउँदिनँ, म सक्दिनँ, माइत जानुपर्ने छ, के गर्नुपर्ने छ भन्ने एउटा बहाना खोजिरहनु भएको छ क्या। जति पनि हामी यहाँ साधक साधिका हुनुहुन्छ, मेरो एकदमै अनुरोध छ, यो बिहानको समय भनेको यो ब्रह्म मुहुर्त हो, यो त्यसै खेर नफाल्नुहोस्। 1.5 घन्टा 24 गुरुदेवहरूले भन्नुहुन्छ, 24 घन्टामा 1.5 घन्टा आफ्नो योग र स्वास्थ्य बनाउन लगाउनुहोस्। अनि स्वास्थ्य हामी कसरी खुसी हुने, खुसी हुने पनि आफैसँग छ, दुखी हुने पनि हामी आफैसँग छ, त्यो आफैले सोच्नुपर्छ। बिहान हामी धेरै सुतेर केही फाइदा छैन। म हिजो हजुरको 10 बजे सुतेको 3 बजे उठिसकेको थिएँ हजुर। त्यही भएको हुनाले आफ्नो स्वास्थ्यप्रति केयर गरौँ, स्वस्थ रहौँ, खुसी रहौँ, शान्त रहौँ। हस्, हरिओम।
ल हस् हरिओम हजुर। ल कहिलेकाहीँ हामी कहाँ आएर साथ दिइराख्नु भएको छ, यहाँलाई धेरै धेरै चाहिँ धन्यवाद छ। हामी यो प्रयोगशालाकै तर्फबाट यहाँलाई धेरै धेरै स्वागत छ। अब ल यस्तै आज शनिबारको दिन हो, हजुरहरूलाई यदि हतार छैन भने ल अरू एक दुईजनाले पनि यसो आफ्नो कुराहरू राख्नु त ल, को को राख्नुहुन्छ ल त? ल हजुर, ल हरिओम हजुर।
हरिओम। आजको विधि एकदमै आनन्द, यो मन खाली होइन, एकदमै शून्यमा पुर्याइदिनुहुन्छ, एकदमै आनन्द, कुनै पिर चिन्ता नभएर एकदम आनन्दको वर्षा भएको जस्तो अनुभव भयो। मेरो त आफ्नो पर्सनल कुरा त अस्ति पनि भनिसकेँ मैले। मेरो कम्मर छाती एकनास मोटी थिएँ, अहिले चाहिँ धेरै वेट पनि लुज गरिसकेको छु। त्यसको लागि हजुरहरूप्रति एकदमै नमन छ, गुरुहरूप्रति एकदमै नमन छ।
ल कति राम्रो चाहिँ भाव हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ, अवभाव छ। हाम्रो चाहिँ सधैँ आइरहनुहुन्छ नियमित रूपमा सतीशजी मिनाजी दुईजना जोडी। अब ल अब यस्तै अरू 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 मित्रहरूले त अरू कोही मित्रहरू ल आफैले अनम्युट गरेर केही राखौँ न हजुर, राखौँ न, राखौँ ल त, राखौँ खै। ल हाम्रो जमुना पाण्डेजी हजुर, ल त एकचोटि अनम्युट गरौँ। अनम्युट आएन, अनम्युट आउँछ त, गरौँ न, हुन्छ। त्यहाँ अक्षर पनि आएको छ नि, अक्षर छौँ न, अक्षर छौँ त, अक्षर छौँ। आएन, भएन, भयो हजुर, ल बोलौँ। हरिओम।
मलाई त आनन्द छ कल्याण मित्र हजुर। म एकदम आफै मैले त्यो चक्र विज्ञान गरेदेखि नै म हजुरहरूसित जोडिन मन लाग्यो, अहिले जोडिएको छु। मलाई आनन्द भएको छ। म त एकदम यो गर्दाखेरि जिउ नै कस्तो हुन्छ भन्ने कुरा त मैले शब्दमा भन्नै सक्दिनँ, त्यति आनन्द छ।
हजुर कति राम्रो, ल एकदम नियमित रूपमा आइराख्नु भएको चाहिँ छ। यहाँलाई धेरै धेरै अहोभाव धन्यवाद छ हजुर। यहाँको चाहिँ सधैँ सधैँ यहाँको चाहिँ सहभागिता निरन्तर रूपमा रहिरहोस्। धेरै धेरै धन्यवाद। अब हाम्रो चम्पाजी, हजुर चम्पाजी दादा भएन, अनम्युट हुन्छ त एकचोटि ल, अक्षर पनि आएको छ त्यहाँ, याद गर्नु, त्यो अक्षरमा छुँदा पनि हुनुपर्ने हो। खै त भएन, भएन है। अब के गरौँ त, अब भएन भने हाम्रो बासनाजी ट्राई गर्नुहुन्छ एकचोटि ल त, आज हुन्छ कि? ल त एकचोटि ट्राई गर्नु ल, ल छुनु त्यहाँ। भएन, भएन है। खै हाम्रो चम्पाजीको नि भएन, हाम्रो शशिकलाजी ध्यानमै हुनुहुन्छ। हाम्रो चाहिँ सुलोचनाको के छ, सुलोचना थोरै बोल्ने हो सुलोचनाजी। ल चम्पाजीको खै भएन, ट्राई गर्दै हुनुहुन्छ। खै अक्षर त आएको छ, याद गर्नु। ल सुलोचना ट्राई गरौँ त एकचोटि, ल हुन्छ कि हुँदैन? अनम्युट गरौँ त, अनम्युट भएन, हुन्छ अनम्युट किन नहुनु खै त। भयो लु बोल्नु त, छोटो बोल्नु ल।
अब म चाहिँ अब हिजो राम भएकोले अस्ति आफ्नै घरेसी काम आउन सकिनँ। यो 2 दिनको नगर्दा चाहिँ म हिँडेर गएर भजन गरेर हरिनाम पनि त्यो आनन्द चाहिँ विज्ञानको यो आफूले योग गरेको हामीले ध्यान गरेको त्यो मैले गर्दा चाहिँ यो नै मलाई आनन्द आयो।
ल कस्तो ठिक छ है। अनि आज कस्तो, आज ध्यान लाग्यो कि लागेन?
मैले दुईचोटि
आज ध्यान लाग्यो? ल ल ल एकदम ल ल ल धन्यवाद छ, सधैँ सधैँ आइराख्नु भएको कै चाहिँ छ।
एकदम लाग्यो। म चाहिँ औपचारिक गर्दाखेरि।
ल अब याद अब बाँकी अब आज यति नै गरौँ ल, आज यति नै गरौँ ल है त। अब सबैजनालाई सजिलो गरेर बसौँ ल, अब सबैजना सजिलो गरेर बसौँ। अब हामी अब समापन गर्छौँ है त। ल सजिलो गरेर बसौँ सबैजना, सबैजना सजिलो गरेर बसौँ। ल सजिलो गरेर याद गर्ने, हातलाई ज्ञान मुद्रामा एकछिन राखौँ, महसुस गर्ने है। पुरै आजको सौर्यकान्ति ध्यान विधि गरेर हाम्रो आफ्नो मुटु, फोक्सो लगायत शरीरको चाहिँ सम्पूर्ण चाहिँ अङ्गहरूलाई एकदम चाहिँ अक्सिजनले पुरै हामीले पुरै पुरै अक्सिजनले पुरै भरिपूर्ण बनायौँ। कोष कोषमा हाम्रो अक्सिजन चाहिँ पुरै चाहिँ फैलिएको चाहिँ छ, महसुस गरौँ। र त्यहीले गर्दाखेरि हामी हलुङ्गो भएको हो। अक्सिजनको मात्रा हाम्रो चाहिँ शरीरमा जति हुनुपर्ने हो त्यति भएन भने हामी गल्ने, थाक्ने, हाई आउने, निन्द्रा लाग्ने, अल्छी हुने, यो सबै भनेको त्यो अक्सिजन, त्यो प्राणवायु, त्यो प्राणवायुको अलिकति पनि हामीलाई कमी महसुस भयो भने त्यस्तो हुन्छ। याद गर्ने, पुरै त्यो अक्सिजन वायु, हाम्रो प्राणवायु, त्यसलाई एकदम अहोभाव धन्यवाद प्रकट गरौँ। त्यो नै हाम्रो चाहिँ प्राण हो, त्यो नै हाम्रो ज्यान हो। त्यसलाई जति हामीले प्रशंसा गरे पनि, जति धन्यवाद दिए पनि त्यो अपुग नै हुन्छ। हेर्नु त, याद गर्ने, महसुस गर्ने, त्यसपछि पुरा आफ्नो श्रद्धा भक्ति, त्यही हाम्रो परमात्मा, त्यही हाम्रो परमेश्वर। अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्न चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहौँ, सबै खुसी रहौँ, सबै शान्त रहौँ, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरौँ र योग ध्यानबाट आफ्नो चाहिँ जीवनमा पुरै परिवर्तन आउन सकोस् र हाम्रो चाहिँ श्वास प्रश्वासको चाहिँ जुन बानी छ त्यसलाई चाहिँ एकदम हामीले चाहिँ एकदम लामो र गहिरो बनाउने हाम्रो चाहिँ बानी बस्न सकोस् र हामी पुरै यसबाट चाहिँ स्वस्थ र दीर्घायु हुन सकौँ र यो चेतना हामीले जन जनमा पुर्याउनको निम्ति हामीले चाहिँ ध्यानलाई फैलाउन सकौँ। यही शुभ भावका साथ आजको यो अनुष्ठानमा यहाँहरूले चाहिँ जसले जति चाहिँ सहभागिता जनाउनु भयो, योगदान गर्नुभयो, उत्साह देखाउनु भयो, समर्पण भाव देखाउनु भयो, त्यसको निम्ति फेरि पनि हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै आजको यो अनुष्ठानलाई मैले यहीँ चाहिँ समाप्त गरेँ। हरिओम। र यहाँहरू जो जो मित्रहरू भ्याउनुहुन्छ, अहिले बजिरहेको थोरै यो चाहिँ सङ्गीत अलिकति म ठुलो बनाउँछु है, सुन्नु है त।
व्यर्थमा। तिमीलाई खोजे ज्ञानमा प्रत्येक ग्रन्थका पानाहरूमा। तिमीलाई खोजे ज्ञानमा प्रत्येक ग्रन्थका पानाहरूमा। नभेटे तिमीलाई ज्ञानमा न किताबका पानाहरूमा। बनेछु विद्वान भयङ्कर बिना साधना र ध्यानले, सिद्धान्तका हुङ्कारले ज्ञानी बनी अहङ्कारले।
हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। भोलि फेरि हामी 4:30 बजे हामी भेट्नेछौँ। शुभ दिन।